गएरातीको पानीले कैजले बजार नजिकै गयो पहिरो। पहिरोले एक दर्जन परिवार प्रत्यक्ष तथा कैजले बिजनबारी मार्ग प्रभावित। गए राति गएको लगातार झरीले बिजनबारी क्षेत्रको विभिन्न स्थानहरूमा भल पहिरो गएको खबरहरू आइरहेको छ। यसै क्रममा कैजले ग्रामको मुख्य बजार कैजले बजार नजिकै पहिरो गएपछि क्षेत्रवासी निकै आतंकित बनेका छन्। पहिरोको कारण प्रत्यक्ष रूपमा एक दर्जन जति परिवार पर्ने प्रबल सम्भावना बढेको छ। यसैबीच स्थानीय वार्ड सदस्य सचिन तामाङले स्थलगत भ्रमण गरी सम्बन्धित निकायमा पहिरो बारेमा जानकारी गराइसकेको बताएका छन् भने पहिरो भीषण भएकोले ग्राम पञ्चायत स्तरले रोकथामको सानोतिनो उपाय बाहेक केही गर्न नसक्ने बताएका छन्।
प्रथम त है म मेरो आन्तरिक हृदयबाट हाम्रो एकदमै फिल्ड भिजिट गरेर एकदम आफ्नो ज्यानको एकदम जोखिम भए तापनि तपाईँले एकदम फिल्ड भिजिट गरेर यो सम्पूर्ण क्षेत्रलाई नै कभरअप गरिदिनु भयो। त्यसमा तपाईँलाई एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछौँ। र विशेष गरेर यो चाहिँ विगत 5 दिनदेखि आएको अविरल वर्षाको कारणले गर्दा यहाँ पुरै क्षति भएको थियो। तापनि हाम्रो कतिवटा भाइस चेयरम्यान, हाम्रो जुन अहिले ब्लकको बिजनबारी ब्लकको भाइस चेयरम्यान हुनुहुन्छ, उहाँले जेसिबीहरू पठाएर कतिवटा हामीले बाटोहरू क्लियर गर्ने काम गरेको थियौँ। यद्यपि हिजो आएको अविरल वर्षाको कारणले गर्दा आज चाहिँ पुरै यो तपाईँले देख्नुहुँदैछ, यो कैजले बजारको सराउन्डिङ 1 एकड जस्तो जमिन नै एकदमै प्रभावित भएको यहाँ हामी देखिरहेको छौँ।
हजुर, यो कति बजीको घटना हुन्छ? हिजो हो कि या बिहानको घटना हुनसक्छ?
यो विशेष गरेर हिजो जति बेला 12-1 बजीको बिचतिर ठुलो पानी आएको थियो मध्यराति, त्यति बेलाको घटना हो।
हजुर,
यो चाहिँ एकदमै पुरै यहाँनिर हाम्रो यो सराउन्डिङ इलाका तपाईँले देख्नुहुन्छ, यो वाइट फिल्डदेखि लिएर यहाँ मोटामोटी 15 देखि 20 घरलाई चाहिँ हामीले एकदमै सिफ्ट गर्ने अवस्था आइपरेको जस्तो हामीलाई लागिरहेको छ।
तपाईँ वार्डको मेम्बर हुनुहुन्छ, प्रतिनिधि पनि हुनुहुन्छ नि है। यो जोखिमपूर्ण छ, कुनै पनि समय यो ठुलो दुर्घटना हुनसक्छ। लगभग यहाँनिर जति पनि 10 परिवार जस्तो छ लगभग है, त्यो परिवारहरूलाई तपाईँले के व्यवस्था गर्नु भइरहेको छ अहिले चाहिँ?
र हाम्रो एकदमै अहिले हाम्रो ग्राम पञ्चायतसँग पनि बातचित भइरहेको छ र हाम्रो यता क्षेत्रीय सभासदहरूसँग पनि हाम्रो बातचित भइरहेको छ र हाम्रो ब्लकमा पनि हाम्रो बातचित भइरहेको छ। र हामीले यहाँ आपतकालीन यहाँ त्यस्तै यहाँको जो जो यहाँबाट यहाँ बस्छ उहाँहरूलाई चाहिँ ट्रान्सफर गर्नु हो भने त्यसको लागि पनि हामीले अगाडि नै प्रबन्ध मिलाइसकेको छौँ।
हजुर, यो जुन चाहिँ आपदा छ है, यसले विशेष गरेर अहिले शरण प्रधानको घरलाई नै निकै क्षति बनाएको छ है।
हजुर हजुर हजुर।
ग्राम पञ्चायतबाट कस्तो क्षतिपूरणहरू दिने कि के कस्तो पनि व्यवस्थाहरू छ?
हामीले अहिलेसम्म जुन ग्राम पञ्चायतबाट आएको अब मेनली अहिले हामीले हाम्रोमा भएको भनेको एउटा तारपोलिन हो।
हजुर
र हामीले तारपोलिनको व्यवस्था चाहिँ कैजले बजारमा प्रायः प्रायः जहाँ जहाँ चर्केको इलाकाहरू छ, जहाँ ड्यामेज इलाका छ, त्यहाँनिर हामीले तारपोलिनको व्यवस्था चाहिँ अहिलेसम्म हामीले गरिदिइरहेको छौँ।
हजुर।
र अन्य अब यहाँ चाहिँ ग्राम पञ्चायतले मात्रै सीमित गर्नु सक्छ जस्तो मलाई लागेको छैन। यहाँ चाहिँ एकदमै माथि जति क्षेत्रीय माथि अब माथि हाई लेभलबाटै यहाँ केही गर्नुपर्छ होला जस्तो मलाई लागेको छ। त्यसैले गर्दा यहाँनिर चाहिँ एकताल फिल्ड भिजिटमा चाहिँ जति पनि हाई लेभलको मानिसहरू ब्लकको आएर चाहिँ एकताल फिल्ड भिजिट गरेर चाहिँ यहाँ के कस्तो प्रकारले यहाँको व्यवस्थालाई चाहिँ शुद्धिकरण गर्नुपर्ने उहाँहरूले पनि यसो यहाँ आएर फिल्ड भिजिट गरिदियो भने हामी अति आभार व्यक्त गर्नेछौँ।
तपाईँहरूको यो सँगसँगै यो रोडको एउटा समस्या सँगसँगै कैजले कोलबुङ रोडपट्टि पनि एउटा ठुलो पहिरो गएको छ, जसले एउटा घरलाई नै पूर्ण क्षति बनाएको छ नि, यो पनि अलिकति जानकारी गराउनुहोस् न।
र पर जुन चर्चको तपाईँले अघि कभरअप गरिदिनु भएको चर्चको पल्लोपट्टि पनि त्यहाँनिर माथिबाट पहिरो आएर कोलबुङ जाने रोडलाई एकदमै त्यहाँ क्षति भएको थियो। त्यहाँ पनि अस्ति हाम्रो भाइस चेयरम्यानले डोजर दिएर हामीले क्लियर गरिदियौँ। र विशेष गरेर जुन अहिले मूल कैजले टु कोलबुङ जाने बडारेको पर जुन एउटा ठुलो भीषण पहिरो गएको छ, त्यहाँ पनि हाम्रो टिमले भनौँ या त अब हाई लेभलबाट त्यहाँनिर पनि हिजोदेखि जेसिबी लाएर त्यो बाटो खोलिने कार्य भइरहेको छ।
हजुर, यो क्षेत्रवासीलाई तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ, त्यो आपदाको बेलामा तपाईँले उहाँहरूलाई के आह्वान गर्नुहुन्छ?
र अब म यही आह्वान गर्न चाहन्छु सम्पूर्ण क्षेत्रवासीलाई, यो प्रकृतिको एउटा then हो होइन, प्रकृति हो। प्रकृतिको अब आपदालाई कसैले पनि यहाँनिर हामीले केही भन्नु सक्दैन, कति बेला के हुन्छ, कति बेला के हुन्छ। त्यही कारण सम्पूर्ण हाम्रो कैजले क्षेत्रवासीहरू उहाँहरू सतर्क भएर बसिदिने, एकदम सतर्क भएर बसिदिने। अब सबै यो आपदासँग सबै एक अर्कामा मिलेर तालमेल राखेर नै लड्नुपर्छ भनी म निवेदन गर्दछु।
नमस्ते मैम।
हाँ, डाइनिंग टेबल।
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ, सोफा।
जी मैम।
हाँ।
श्रुति, क्या सोफा है।
और भी ऑप्शंस है मैम।
हाँ हाँ।
और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ, अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.